तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, आजको यो सुन्दर बिहानीमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। आउनुहोस्, आजको बाइबल अध्ययनको लागि हामी भजनसंग्रह 56 को अन्तिम पद 13 पदलाई हेर्नेछौँ। आउनुहोस्, यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरो गोडालाई ठेस लाग्नुदेखि बचाइदिनु भएको छ, कि म परमेश्वरको सन्मुख जीवनको ज्योतिमा हिँडु।
आमेन। अब यो वचन हामी सबैलाई थाहा छ, दाउदले लेखेका थिए जब उनी कष्टमा थिए र राजा शाऊलले उनलाई मार्न खोज्दै थिए अनि भाग्दा भाग्दै उनी गात सहरमा पुगे जहाँ शत्रुहरूद्वारा घेरिएका थिए र समाते पनि, र बाँच्नको लागि उनले पागल जस्तो नाटक गर्नु पर्यो। चारैतिर खतरा थियो, शत्रुले मार्न सक्थे, कसैले पनि उनमाथि विश्वास गरिरहेका थिएनन्। तर यस्तो कठिन समयमा पनि दाउदले हार मानेनन्। बितेका दुई चार दिनहरूदेखि हामी भजनसंग्रह 56लाई गहिरो रूपमा हामी हेर्दै थियौँ। अब हामी अन्तिम पदमा आएका छौँ र यहाँ उनले परमेश्वरलाई धन्यवाद दिन्छन् र भन्छन्, हामी पढौँ न त्यो 13 अन्तिम पदमा उनी के भन्छन्, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुडाउनु भएको छ। यो भविष्यको कुरा होइन, उनले यो भइसके जस्तो गरेर भनेका छन्। अब यो किन? किनभने दाउदले परमेश्वरमाथि पूर्ण विश्वास गरे। उनी सोध्छन्, परमेश्वर पहिले बचाउनु भयो भने अब पनि बचाउनुहुन्छ। जब हामी परमेश्वरमाथि विश्वास गर्छौँ तब डर लाग्ने कुरालाई पनि हामीले जितिसके जस्तो लाग्छ। हामी भन्न सक्छौँ, अहिले समस्या छ तर परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, त्यसैले अन्तिममा जित मेरो हुन्छ। हामी दाउदलाई हेर्ने हो भने यस्तो विश्वास कहाँबाट आउँछ त? दाउदलाई हामी हेरौँ न, बितेका दिनमा तपाईँहरूले भजनसंग्रह 56 सुन्नुभएको छैन भने गएर सुन्नुहोस् सुरुदेखि। कति गहिरो मिठो प्रार्थना दाउदले गरेका छन्। कहाँबाट आउँछ यो विश्वास? प्रिय श्रोता, परमेश्वरसँगको वाचा र प्रतिज्ञाबाट। तपाईँ 12 पदमा पछि गएर हेर्नु न, दाउदले के भन्थे? हे परमेश्वर, तपाईँका वाचाहरू म माथि छन्, म तपाईँलाई धन्यवादको भेटी चढाउँछु। ध्यान दिनुहोला, वाचा भनेको सानो कुरा होइन। यो परमेश्वरले गरेको असल कामको लागि हामीले दिनुपर्ने ऋण जस्तो हो। परमेश्वरले हामीलाई बचाउनु भयो, त्यसैले हाम्रो जीवन उहाँको लागि हो। परमेश्वरले हामीलाई मृत्युबाट, नरकबाट छुटाउनु भयो ताकि हामी उहाँको लागि बाँचौँ। उहाँले हाम्रा खुट्टालाई लड्नबाट बचाउनुहुन्छ ताकि हामी उहाँको सामुन्ने स्थिर भएर हिँड्न सकौँ। अनि यो हिँडाइको उद्देश्य के हो त? परमेश्वरको सम्मुख जीवनको ज्योतिमा हिँड्नु। परमेश्वरको सामुन्ने हिँड्नु भनेको हरेक पाइलामा उहाँले हेरिरहनु भएको छ भन्ने थाहा पाएर बाँच्नु हो। आज धेरै विश्वासीहरू परमेश्वरसँगको यो वाचाको मूल्यलाई बुझ्दैनन् र अनि आफ्नो आत्मिक जीवनमा जे पाए त्यो बोल्छन्, जे पाए त्यो हेर्छन्, सुन्छन् र गर्छन्। परमेश्वरसँगको त्यो सम्बन्धलाई उनीहरूले वास्ता गर्दैनन्। प्रिय श्रोताहरू, परमेश्वर हाम्रो न्याय गर्ने, बाटो देखाउने र माया गर्ने बुवा हुनुहुन्छ। यो बोझ होइन, यो ठुलो सम्मान हो। जस्तै तपाईँहरू यदि फौजको बारेमा तपाईँलाई थाहा छ भने सिपाहीहरूले आफ्नो कमान्डरको अगाडि सधैँ सफा र मिलेर युनिफर्ममा आदर साथ उभिन्छन्। त्यसै गरी हामीले पनि आफ्नो जीवनलाई परमेश्वरलाई खुसी पार्ने गरी चलाउँछौँ, चलाउनु पर्छ। पापबाट टाढा रहेर, उहाँको वचनअनुसार चलेर, उहाँसँगको त्यो गहिरो सम्बन्धमा हिँडेर। अनि यो हिँडाइमा जीवन उज्यालो हुन्छ। जसरी हामीले पढ्यौँ नि, जीवनको ज्योति। जीवनको ज्योति भनेको चिहानको अँध्यारो होइन, यो परमेश्वरको कृपा, सत्य, आनन्द र मार्गदर्शकको उज्यालो हो। समस्या भए पनि त्यो परिस्थितिमा हिँड्नु। त प्रिय श्रोताहरू, आजको बिहानी हामी दुई कुरा सिक्छौँ। पहिलो कुरा, पहिले पाएका कृपा अर्को कृपाको लागि विश्वास बलियो बनाउँछन्। दाउदले पहिले परमेश्वरले बचाएको सम्झन्छन् र भन्छन्, मृत्युबाट बचाउनु भयो भने आज पनि मेरो खुट्टा लड्न दिनुहुन्न। परमेश्वर पहिले जस्तै आज पनि शक्तिशाली हुनुहुन्छ। उहाँको माया कहिले कम हुँदैन। पहिले काम गरेका ती प्रार्थनाहरू अहिले पनि काम गर्छन्। एउटा असल कामले अन्त हुँदैन, यो सुरुवात हो।
र जब फेरि समस्या आउँछ, डरबाट सुरु नगर्नुहोस्। सम्झनुहोस् कि परमेश्वरले पहिले बचाउनु भयो, फेरि पनि बचाउनुहुन्छ। हरेक जवाब पाएको प्रार्थना, हरेक बचाइएको त्यो क्षण, हरेक क्षमा पाएको पापले तपाईँको विश्वास बलियो बनाउँछ। अनि दोस्रो कुरा हामी के सिक्छौँ? छुटकारा पाएपछि वाचा गर्नु स्वाभाविक र राम्रो जवाब हो। दाउदले केवल धन्यवाद मात्र दिएनन्, उनले वाचा गरे, स्तुति गरे, आज्ञा माने, परमेश्वरलाई सम्मान गर्ने जीवन जिउने। किन? किनभने धन्यवाद बिना प्रतिबद्धता अधुरो हुन्छ। प्रेमीहरूले प्रेमका चिन्ह राख्छन्। त्यसै गरी हामीले परमेश्वरको कृपालाई सम्झेर जीवन उहाँलाई समर्पित गर्छौँ। वाचाले हामीलाई भन्छ, म आफ्नो होइन, म परमेश्वरको हुँ। यो हामीलाई बाटोबाट नच्युत हुनबाट जोगाउँछ। जब प्रलोभन आउँछ, वाचा गरेको मनले भन्छ, मैले जीवन परमेश्वरलाई दिइसकेँ, फर्कन सक्दिनँ। यो धन्यवादलाई काममा बदल्छ। बिहानको स्तुति, निर्णयमा आज्ञा पालन र दैनिक जीवनमा राम्रो फल। प्रिय श्रोताहरू, हामी बाइबलमा हेरौँ न, परमेश्वरले कतिसँग वाचा बाँध्नुभयो। आदमसँग, नोआसँग, अब्राहमसँग, मोसासँग, त्यसपछि दाउदसँग, त्यसपछि अनि हामी नयाँ नियमका मण्डलीहरू हामीसँग पनि परमेश्वरले वाचा बाँध्नुभएको छ। आजको बिहानी पछि तपाईँ गएर विचार गर्नुहोला, परमेश्वरले यी जो व्यक्तिहरूसँग वाचा बाँध्नु भएको छ। आदम मानिस जातिको प्रतिनिधि, नुवा मानिस जातिको प्रतिनिधि, अब्राहम प्रतिनिधि, मोसा प्रतिनिधि, दाउद प्रतिनिधि। अब नयाँ नियममा तपाईँ र मलाई जब परमेश्वरले चुन्नु भएको छ, हामी परमेश्वरका प्रतिनिधि हौँ। जब उहाँले हामीसँग वाचा बाँध्नु भएको छ, तपाईँ यदि परमेश्वरसँग त्यो राम्रो सम्बन्ध राख्नुहुन्छ भने, परमेश्वरको आज्ञाकारी हुनुहुन्छ भने, परमेश्वरको इच्छालाई आफ्नो इच्छा बनाउनुहुन्छ भने, तपाईँको घर, मण्डली, परिवार, गाउँ, समाज, तपाईँको देश के तपाईँबाट आशिष पाउन सक्दैन? हामी आशिष भन्दाखेरि हामीलाई लाग्छ स्वर्गबाट झर्ने कुनै पैसा होइन। तपाईँको जीवनबाट के संसारले देख्न सक्दैन कि यो हो विश्वासी भनेको? धेरै धन सम्पत्तिले विश्वासी चिनिने होइन, चाल चलनद्वारा। यसकारण प्रिय श्रोताहरू, आजै कुराहरू हामी आफ्नो जीवनमा लागू गरौँ। के तपाईँले कुनै कृपा बिर्सनुभयो? एकछिन सम्झनुहोस्, कहिले परमेश्वरले निराशाबाट निकाल्नुभयो, ठुलो गल्ती माफ गर्नुभयो, बाटो नभएको बेला सहयोग गर्नुभयो, वा तपाईँले नदेखेको खतराबाट बचाउनुभयो? यी कुरालाई सम्झनुहोस्। तिनले तपाईँलाई भन्छन् परमेश्वर विश्वासयोग्य छ। के तपाईँले परमेश्वरसँग वाचा गर्नुभएको छ वा हालै नवीकरण गर्नुभएको छ? सङ्कटमा तपाईँले भन्नुभयो होला, यदि बचाउनु भयो भने म पूर्ण रूपमा तपाईँको लागि जिउँछु। ती वाचाहरू अझै तपाईँमाथि छन्। ती बन्धन होइनन्, पखेटा हुन्। तिनलाई पुरा गर्नु भनेको परमेश्वरको उज्यालोमा हिँड्नु हो। एक्लै हुँदा इमान्दार रहनु, अरूलाई प्रेम गर्नु, आफ्नो पडोसीलाई, छिमेकीलाई आफूलाई झैँ प्रेम, र समस्यामा पनि स्तुति गर्नु। यदि तपाईँले कहिल्यै पूर्ण समर्पण गर्नुभएको छैन भने आजको बिहानी यो वचन सुन्दा परमेश्वरको आत्माले तपाईँलाई अगुवाई गर्छ भने आज गर्नुहोस्। येशू ख्रीष्टद्वारा तपाईँको प्राण मृत्युबाट छुडाइएको छ। यो ठुलो छुटकाराले तपाईँलाई भन्न लगाउँछ, प्रभु तपाईँका वाचाहरू म माथि छन्, म तपाईँको सामुन्ने हिँड्नेछु। दाउदको विश्वास आफ्नो शक्तिमा थिएन, परमेश्वरको शक्तिमा थियो। तपाईँको पनि त्यस्तै हुन सक्छ। आज परमेश्वरमाथि विश्वास गर्नुहोस्, आफ्ना वाचाहरू पुरा गर्नुहोस्, उहाँको ज्योतिमा हिँड्नुहोस्। आजको दिनमा याद राख्नुहोस्, हिजो तपाईँलाई लड्नबाट जोगाउने परमेश्वर नै भोलि तपाईँको बाटो देखाउने हुनुहुन्छ। निर्धक्क भएर उहाँको सामुन्ने हिँड्नुहोस्। जीवनको ज्योति तपाईँको हो। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। पिता, हामी प्रार्थना गर्दछौँ, हामीले तपाईँको वचनमा बढी भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। पिता, यो भजनसंग्रह 56 बितेका दिनहरूदेखि तपाईँले हामीसँग कति गहिरा गहिरा कुरा गर्नुभयो। तपाईँमा अझै बढी भरोसा गर्न, दाउद जस्तो भरोसा गर्न हामीलाई सिकाउनुहोस् प्रभु। सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।